दर्शकवृन्द, ओलीलाई दीप शिखाको चेतावनी, कुलमानलाई हटायो भने तिम्रो ढाड। भीम रावललाई स्वागत गर्न नेकपा एस र दुर्गा प्रसाईका कार्यकर्ता विमानस्थलमा। दर्शकवृन्द, आउनुहोस् यी दुई समाचारका बारेमा विस्तृत रूपमा बुझौँ। नेकपा माओवादी केन्द्रका नेता एवं यङ कम्युनिस्ट लिग YCL का इन्चार्ज रामप्रसाद सापकोटा दीप शिखाले प्रधानमन्त्री केपी शर्मा ओलीले तामाङको छोरालाई देखि नसहेको टिप्पणी गरेका छन्। आज शनिबार माओवादी केन्द्र कालिका गाउँपालिका रसुवाको दोस्रो पालिका सम्मेलन उद्घाटन तथा खबरदारी सभालाई सम्बोधन गर्दै उनले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध ओली नेतृत्वको सरकार लागिरहेको बताएका हुन्। कुलमानलाई सरकारले हटाएको खण्डमा राम्रो नहुने चेतावनी दिए। अहिले सिंहदरबारमा बसेको त्यो मान्छेलाई तामाङको छोरासँग खुब रिस उठेको छ। कुलमान घिसिङ तिनी इन्भर्टर बेचेर खान्थे, तिनी इन्भर्टर व्यापारीसँग घुस लिन्थे, दानका नाममा पैसा खाएर बसेका थिए। तामाङको छोरालाई हामीले विद्युत प्राधिकरणको जीएम बनायौँ, अहिले महिनामा अर्बौंको बिजुली बेचिरहेको छ। केपी ओलीलाई खुब रिस उठेको छ त्यो तामाङको छोरासँग। हामीले बनाएको, हामीले पुर्याएको तामाङको छोरो हटायो भने तिम्रो ढाड डट डट, उनले भने। नेता दीप शिखाले ओली नेतृत्वको वर्तमान सरकारले 6 महिनाको अवधिमा सिनको समेत भाँच्न नसकेको दावी गरे। एमाले व्यावसायिक मिनबहादुर गुरुङसँग दान लिएको जग्गा घुस नै रहेको दावी गरे। उनले भने अरूले गर्दा भ्रष्टाचार हुन्छ, केपी ओलीले मिनबहादुर गुरुङबाट लिएको जग्गा घुस हो कि होइन, यसलाई भ्रष्टाचार भनिन्छ। साथै वर्तमान सरकार जनताको सरकार नभएर भ्रष्ट र दलालहरूको रहेको उनको दावी छ। ओली नेतृत्वको सरकारलाई सबैभन्दा बढी माया 5 तारे होटलका मालिक र मिनबहादुर गुरुङहरूको रहेको उनले बताए। यस्तै नेकपा एमालेको साधारण सदस्य समेत नरहने गरी कारबाहीमा परेका भीम रावललाई विराटनगरमा स्वागत एवं एकीकृत समाजवादीका नेता तथा कार्यकर्ता र राजावादीहरू विराटनगर विमानस्थलमा पुगेका छन्। केही दिन अघि एमालेबाट कारबाहीमा परेका रावललाई स्वागत गर्न एकीकृत समाजवादीका नेता असीम आलम नेतृत्वको समूह विमानस्थलमा पुगेको हो। आलम एकीकृत समाजवादीका केन्द्रीय सदस्य हुन्। रावललाई विमानस्थलमा स्वागत गर्न सतीश पोखरेलको समूह पनि विराटनगर पुगेको छ। उनी राज संस्था फर्काउनु पर्छ भन्दै अभियान सञ्चालन गर्दै आएका छन्। उनी दुर्गा प्रसाईले नेतृत्व गरेको राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानमा समेत आबद्ध छन्। उनी शिवसेना मोरङको अध्यक्ष समेत भएका थिए। अहिले भने उनी शिवसेनामा आबद्ध छैनन्। विमानस्थलबाट रावल भरौल भेनट्रान गोल्ड फुटबल प्रतियोगिताको आयोजकको गाडी चढेर सुनसरी गएका छन्। सुनसरीमा भरौल भेन्ट्रान क्लबले आयोजना गर्ने अन्तर्राष्ट्रिय आमन्त्रण भरौल भेन्ट्रान गोल्ड फुटबल प्रतियोगिताको उद्घाटन गर्न रावल सुनसरी आएका हुन्। तर उनी उद्घाटनका लागि आए पनि प्रतियोगिता भने अन्तिम समयमा आएर सरेको छ। हिजो साँझ प्राविधिक कारण देखाउँदै प्रतियोगिताको उद्घाटन सरेको आयोजकको जानकारी छ। क्लबका अध्यक्ष पूर्व राष्ट्रिय खेलाडी विमल कार्की हुन्। उनले खेल मैदान व्यवस्थापनको काम नसकिएकाले उद्घाटन सरेको बताए। राष्ट्रिय धर्म, संस्कृति र नागरिक बचाउ अभियानका अभियन्ता पोखरेलले नागरिक बचाउने अभियानमा भीम रावल पनि जोडिएकाले आफू भीम रावलसँग जोडिएको बताए। उनले भने हाम्रो अभियान मिलेको छ, अब उहाँ पनि हामीसँगै नागरिक बचाउने अभियानमा लाग्नुहुनेछ। समाजवादीका केन्द्रीय सदस्य आलमले अहिले उनी कुनै पार्टीमा नरहेको र उनले राष्ट्रियवादी अभियान सुरु गर्नु भएकाले आफू विमानस्थल गएको बताए। दर्शकवृन्द, तपाईँहरूलाई यो समाचार सुन्ने बित्तिकै मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। यस्तै समाचार लिएर फेरि पनि उपस्थित हुने नै छौँ। यस्तै समाचारका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त नमस्कार, हेर्दै गर्नुहोला, फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। जय नेपाल।